के होला यो चाहिँ डिसइन्फेक्ट गरेर के होला सायद सम्भवतः।
यहाँ तपाईँ डेली बस्नुहुन्छ?
डेली हुन्छ हामी यहाँ, हामीहरू घुमिरहेको हुन्छौँ प्रायः।
हजुर।
प्रायः हामीले चाहिँ माइकिङ गर्ने, अवेर गर्ने, मान्छेलाई चाहिँ कानुनी दायरामा ल्याउने, अनि त्यसपछि तपाईँको कोभिडको प्रोटोकललाई पालना गर्ने काम गरेको हुन्छ हामीले। यो कन्टिन्यू हाम्रो एरिया कभरेज धेरै हुन्छ हाम्रो।
हजुर। अनि यो 9 बजीसम्म मात्र, 9 बजी होइन र बन्द गर्नुपर्ने?
हजुर, 9 बजीसम्म चाहिँ तरकारी किन्नु पाउँछ, खाद्यान्न जन्ने, अब तपाईँ खाद्यान्न जन्ने तरकारी जन्ने चिजहरू 9 बजीसम्म पाइन्छ।
हजुर।
त्यसपछि मेडिकल मात्रै 24 घन्टा खोल्छ।
ए, अनि यो तपाईँले जुन अब होल्डमा राखिरहनु भएको छ, तिनीहरू चाहिँ के के गर्न आएको?
हजुर, उनीहरू चाहिँ अनावश्यक काममा हिँड्ने, कोही आफन्तको हिँड्ने, कोही चाहिँ तपाईँको चाहिँ के अरे मर्निङ वाकमा हिँड्ने, कोही चाहिँ जरुरी काम बाहेकको अन्य काममा हिँड्ने।
अनावश्यक।
जुन कानुनले चाहिँ तपाईँको अति आवश्यक कामहरू भनेको छ, त्यो बाहेकका कामहरूमा हिँड्ने मान्छेलाई हामीले होल्ड गरेको हो। उहाँलाई हामीले माइकिङ पनि गरेका छौँ, उहाँलाई कानुनी सचेतना पनि गरेका छौँ हामीले। अहिले कानुनले चाहिँ 5 लाखसम्म जरिवाना गर्ने व्यवस्था रहेछ, तर 5 लाख जरिवाना गर्ने व्यवस्था अर्को कन्डिसनमा हुन्छ। तर उहाँहरूलाई लाग्ने भनेको चाहिँ जरुरी काम बाहेक हिँड्ने मान्छे उहाँहरूलाई 200 रुपियाँ जरिवाना हुन्छ कानुनले।
हजुर।
त्यो अनुसार कारवाही गरेर उहाँलाई चाहिँ वार्निङ गर्ने, अवेर गर्ने, शिक्षित गर्ने र त्यसरी हामीले चाहिँ कानुन कार्यान्वयन गरेको।
जरिवाना चाहिँ कति लाग्छ? 100, 200।
अहिले 200 हो सर, जरुरी काम बाहेक जो हिँड्छ उहाँलाई 200 रुपियाँ जरिवाना गर्ने चलन अहिले चाहिँ कानुनी व्यवस्था छ। त्यो हिसाबले हामी कारवाही गरेको छौँ।